नमस्ते। आज हामी नेपालको संविधानले श्रम र रोजगारीलाई कसरी हेर्छ भन्ने विषयमा अलि गहिरिएर कुरा गर्दैछौं। खासगरी संविधानको भाग 4 धारा 51(1) को खण्ड झ मा भएका राज्यका नीतिहरू। संविधानले त श्रम शक्तिलाई देशको प्रमुख सामाजिक आर्थिक शक्ति नै मानेको छ। यो आफैमा एउटा ठूलो कुरा हो नि, हैन?
हो नि। अनि यी नीतिहरू हेर्दा यो केवल सूची मात्रै होइन जस्तो लाग्छ। यसले त एउटा सिंगो तस्बिर बनाउन खोजेको देखिन्छ। श्रमिकको अधिकारदेखि लिएर उनीहरूको योगदान अनि राष्ट्रिय अर्थतन्त्रसम्म कस्तो खालको श्रम बजार बनाउने भन्ने एउटा परिकल्पना जस्तो। यो खण्डले श्रमका लगभग सबै पाटालाई छुन खोजेको छ, एक किसिमले सबै पढ्ने प्रयास जस्तो क्या।
ल, पहिलो नीतिबाटै सुरु गरौं न त। यसले भन्छ सबैलाई रोजगारीको अवस्था अनि श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र अझ महत्वपूर्ण स्वदेशमै रोजगारी बढाउने।
यो निकै महत्वपूर्ण छ। यसले एकातिर दक्ष जनशक्तिको आवश्यकता औल्याउँछ, अर्कोतिर आन्तरिक रोजगारी सिर्जनामा राज्यको जोड।
हो, केवल काम पाउने मात्र होइन, तर दक्ष भएर काम पाउने कुरा।
बिल्कुल। तर यसको चुनौती पनि छ नि त। असरी सिपलाई बजारसँग जोड्ने अनि स्वदेशमा पर्याप्त अवसर कसरी बनाउने, यो नीतिले दिशा त देखाएको छ।
अनि अर्को शब्द छ मर्यादित श्रम। यो सुन्दा त राम्रो लाग्छ, तर यसको मतलब के हो त खासमा? आधारभूत अधिकार र सामाजिक सुरक्षा पनि जोडिएको छ।
मर्यादित श्रम भनेको खालि काम पाउनु मात्रै होइन, यसमा काम गर्ने ठाउँ सुरक्षित हुनु पर्यो, हैन? अनि उचित ज्याला पाउनु पर्यो, भेदभाव हुनु भएन, संगठन खोल्न पाउने अधिकार हुनु पर्यो, यी सबै पर्छन्।
अनि सामाजिक सुरक्षा नि?
सामाजिक सुरक्षाले चाहिँ मतलब भोलि केही भइहाल्दा, बिरामी पर्दा, दुर्घटना हुँदा वा बुढेसकालमा पनि श्रमिकलाई एउटा आर्थिक आधार दिन्छ। यसले अलि ढुक्क भएर काम गर्ने वातावरण बनाउँछ।
ठिक हो। त्यस्तै अर्को बुँदाले त बाल श्रम लगायत सबै किसिमका श्रम शोषण अन्त्य गर्ने भन्छ।
हो, यो त एकदमै आधारभूत कुरा भयो। मानवाधिकारको दृष्टिकोणले पनि अनि जोखिममा परेका बालबालिका वा अरू समूहको संरक्षणको लागि पनि।
नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि होला यसमा।
पक्कै पनि। तर यसको कार्यान्वयन खास गरी हाम्रो जस्तो देशमा अनौपचारिक क्षेत्रमा अलि जटिल छ। नीतिले बाटो देखाए पनि अनुगमन बलियो हुनु पर्यो।
अर्को चाखलाग्दो कुरा श्रमिक र उद्यमी व्यवसायबीच राम्रो सम्बन्ध बनाउने अनि व्यवस्थापनमा श्रमिकको सहभागिता पनि।
हो, यो महत्वपूर्ण छ। जब काम गर्ने मान्छेले पनि निर्णय प्रक्रियामा आफ्नो आवाज सुनिन्छ भन्ने ठान्छ, उनीहरूलाई अपनत्व बढ्छ। यसले कम्पनीभित्रको विवाद कम गर्न सक्छ अनि उत्पादकत्व पनि बढ्न सक्छ। यो केवल अधिकार मात्र होइन, व्यवस्थाकै लागि पनि फाइदाजनक हुन सक्छ।
अब अलिकति बाहिरको कुरा गरौं, वैदेशिक रोजगारी। यसलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित बनाउने कुरा छ। नेपालको लागि त यो कति महत्वपूर्ण विषय।
एकदमै सान्दर्भिक। लाखौं नेपाली बाहिर छन्। यो नीतिले के भन्छ भने उनीहरूको सुरक्षा र अधिकारप्रति राज्य जिम्मेवार छ। तर यसलाई साँच्चै व्यवस्थित र शोषणमुक्त बनाउन त धेरै काम गर्नुपर्छ। कूटनीतिक पहल, राम्रो सम्झौता, नियम कानूनको कडा पालना, हैन?
हो नि, नीतिले त्यो आवश्यकता त प्रष्ट पारेको छ। र अन्तिममा विदेशबाट कमाएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमै लगाउन प्रोत्साहन गर्ने, यो त झन राम्रो कुरा।
यो एकदमै दूरगामी सोच हो। रेमिटान्सलाई खालि घर खर्चमा मात्रै होइन कि उत्पादनशील काममा लगाउने अनि विदेशमा सिकेको नयाँ सिप, नयाँ प्रविधि त्यसलाई नेपालमै प्रयोग गर्ने वातावरण बनाउने।
मतलब ब्रेन ड्रेनलाई ब्रेन गेनमा बदल्ने प्रयास जस्तो।
हो, ठ्याक्कै। यदि यसको लागि राम्रो संयन्त्र बनाउन सकियो भने देशको आर्थिक विकासमा ठूलो मद्दत पुग्छ।
त्यसो भए समग्रमा हेर्दा त संविधानले श्रम र रोजगारीका धेरै पक्षलाई समेटेर एउटा विस्तृत खाका नै कोरेको रहेछ। स्वदेशी रोजगारीदेखि मर्यादित श्रम, शोषणको अन्त्य, श्रमिक व्यवस्थापन सम्बन्ध अनि वैदेशिक रोजगारीको व्यवस्थापन र फर्केकाको सिप उपयोगसम्म साथीकै सबै कुरा समेट्न खोजेको, सबै पढ्ने जस्तो।
हो, सैद्धान्तिक रूपमा त यो निकै बलियो र प्रगतिशील देखिन्छ। यसले एउटा स्पष्ट मार्गचित्र दिएको छ। तर मुख्य कुरा त फेरि कार्यान्वयनमै आएर ठोकिन्छ। नीति बन्नु एउटा कुरा हो, त्यसलाई व्यवहारमा उतारेर साँच्चै परिवर्तन ल्याउनु अर्को।
चुनौतीहरू त पक्कै छन्।
निश्चय पनि। तर संविधानले दिशानिर्देश गरेको छ। अब त्यसलाई पछ्याउने र कार्यान्वयन गर्ने काम चाहिँ राज्यका संयन्त्रहरू र सरोकारवाला सबैको हो।
संविधानमा कोरिएको यो श्रम र रोजगारीको मार्गचित्र व्यवहारमा उतार्दा कुन चाहिँ नीतिले सबैभन्दा छिटो र ठूलो सकारात्मक प्रभाव पार्न सक्ला जस्तो लाग्छ, अनि त्यसको लागि मुख्य बाधा चाहिँ के होला, यसबारे सोचौं न।